नमस्कार, टेक्निकल एक्स च्यानलको भिडियोमा तपाईलाई स्वागत गर्दछु। आज म यस भिडियो अन्तर्गत रहेर तपाईलाई केही एसईई को बारेमा जानकारी तथा टिप्स दिनेछु। यदि तपाई पनि एसईई को स्टुडेन्ट हुनुहुन्छ भने अथवा तपाईको घरमा कोही एसईई दिइरहेको छ भने यो भिडियो पुरा हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गरिदिनु होला। आउनुहोस् भिडियो सुरु गरौँ र सुनौ शिक्षा मन्त्री सुमना श्रेष्ठको भनाई।
यो अङ्कमा एसईई परीक्षाको तयारी गरिरहेका विद्यार्थीहरू र उनीहरूका अभिभावकहरूका लागि उपयोगी जानकारी समेटिएको छ। म परीक्षाको तयारी गरिरहेका विद्यार्थीलाई सोध्दैछु, परीक्षाका बारेमा अलिक धेरै चिन्तित पो हुनुहुन्छ कि? एसईईमा थोरै नम्बर आयो भने त जिन्दगी खत्तम हुन्छ भन्ने ठान्दै हुनुहुन्छ कि? अनि अभिभावकलाई प्रश्न, आफ्नो नानी बाबुले एसईई कस्तो गर्ने हो भनेर तपाई धेरै पो चिन्ता गर्दै हुनुहुन्छ कि? यदि त्यसो हो भने हामी यो अङ्कमा एसईई राम्रो गर्न के गर्ने भनेर परीक्षा दिने विद्यार्थीका लागि कामलाग्दा कुरा लिएर आएका छौँ। सँगसँगै यो परीक्षाको समयमा अभिभावकले के कुरामा ध्यान दिएमा तपाईका नानी बाबुले राम्रो गर्न सक्छन् भन्ने केही जानकारीहरू पनि समेटिएको छ। फलामे ढोका भनेर धेरै हल्ला मचाएर एसईईलाई एउटा आतंक नै बनाइएको छ। त्यसैले के अभिभावक के विद्यार्थी सबैलाई एसईईका बारेमा चाहिने भन्दा धेरै चिन्ता छ। यो परीक्षा त जीवनभरिकै लागि सबैभन्दा ठूलो र कठिन परीक्षा हो। यो परीक्षामा थोरै नम्बर आयो भने जीवन खत्तम हुन्छ भन्ने खालका भयबाट मुक्त हुनु पहिलो कुरा हो। एसईई पनि कक्षा 8-9 मा दिए जस्तै परीक्षा हो। हिजो पनि परीक्षा दिएको थियो र भोलिका दिनमा पनि यस्ता परीक्षा कति दिनुपर्छ पर्छ। त्यसैले एसईईलाई लिएर न विद्यार्थी आत्तिनुहुन्छ न त अभिभावकले धेरै दबाव सिर्जना गर्नुहुन्छ। डराएर होइन, आत्मविश्वासका साथ परीक्षा दिएमा पक्कै पनि राम्रो नम्बर ल्याउनुहुन्छ। आत्मविश्वास सबैभन्दा ठूलो कुरा हो। हरेक परीक्षाको तयारी सकेसम्म राम्रो गर्नुपर्छ। एसईईको तयारी गर्दा कुन समयमा कुन विषय पढ्ने, परीक्षामा उत्तर कसरी लेख्ने भनेर अभ्यास गर्नुपर्छ। तर परीक्षा भनेर डराउनु चाहिँ हुन्न। नम्बर थोरै आउने हो कि भनेर तनाव लिन थाल्यो भने त परीक्षा झन बिग्रिन्छ। त्यसैले अभ्यास गर्ने, नियमित रुटिन बनाएर पढ्ने, तर तनाव नलिने है त। अलिक राम्रो पढाइ भएकालाई स्कुल टप गर्नुहोला अथवा 4 GPA ल्याउन सकिन्छ कि, यस्तै यस्तै तनाव हुन सक्छ। अलिक कमजोर पढाइ भएकाहरूलाई नन ग्रेड अर्थात् एनजी पो आउने हो कि भन्ने टेन्सन। अह, यस्तो दबाव लिनै हुन्न। आफूले सकेको राम्रो गर्नुहोस्, सफल भइन्छ। अहिले एसईईको परीक्षाको तयारी गर्दै हुनुहुन्छ। यसको 2 वर्षपछि 12 को बोर्ड आउँछ, त्यसपछि फेरि इन्ट्रान्स, नेपालमा पढ्ने कि विदेश जाने त्यसको तयारी, पढिसकेपछि राम्रो जागिरको लागि परीक्षा, राम्रो जागिर पाएपछि त्यसमा पनि आफूलाई अब्बल साबित गर्नुपर्ने चुनौती। परीक्षा त जीवनमा कति दिनुपर्छ पर्छ, त्यसैले यसै नै सबै थोक होइन। तर त्यसो भन्दैमा मेहनत नै नगर्ने चाहिँ होइन। आफ्नो क्षमता अनुसार सकेसम्म राम्रो गर्नुहोस्, त्यसरी नै गर्दै जानुहोस्, राम्रो हुँदै जान्छ। कतिपय अभिभावकले पनि नजानिदो ढङ्गले अथवा देखिने नै गरेर छोराछोरीलाई दबाव दिनुहुन्छ। फलानुले त कति राम्रो नम्बर ल्याउँछ भनेर तुलना गर्नुहुन्छ। त्यसो नगर्नुहोला। हरेक बच्चा उस्तै हुँदैनन् र हरेकको क्षमता पनि उस्तै हुँदैन। आफ्नो बच्चाले सकेको मेहनत गरिरहेको छ कि छैन त्यसमा भने ध्यान दिनुपर्छ। महिनामा 1-2 दिन वा रिजल्ट आएपछि मात्रै बच्चाको पढाइको चिन्ता गर्ने अभिभावक पनि भेटिनुहुन्छ। त्यसो होइन, आफ्नो बच्चाले दैनिक रूपमा के गर्दैछन् भनेर विचार गर्ने, उनीहरूका कुरा सुन्ने गर्नुभयो भने बच्चाले सहज महसुस गर्छन् र आफूलाई परेको समस्या पनि भन्छन्। समस्या थाहा पाइयो भने त्यसको समाधानको बाटो पनि सजिलो भइहाल्छ। परीक्षाको तयारी गरिरहँदा घोक्ने, टुप्पी कसेर अथवा घुँडा धसेर पढ्ने भन्ने होइन। पढ्ने, त्यसलाई सम्झेर लेख्ने अनि जाँच्ने। आफूले लेख्दा के कुरा पुग्यो, के छुट्यो भनेर हेर्ने। यसका लागि सजिलो उपाय भनेको पुराना प्रश्नपत्रहरूको परीक्षा दिने हो। जस्तो तपाई अङ्ग्रेजीको तयारी गर्दै हुनुहुन्छ भने अघिल्ला वर्षहरूमा सोधेको प्रश्नपत्र लिने र परीक्षामा जस्तै समय तोकेर लेख्न थाल्ने।
यसले प्रश्नको उत्तर कसरी लेखिन्छ थाहा पाइन्छ, के कुरा छुट्यो जाँच्न पनि पाइन्छ र निर्धारित समयमै सकिन्छ कि सकिँदैन भनेर अन्दाज पनि हुन्छ। यसरी सबै विषयको र सकेसम्म धेरै प्रश्नपत्रको अभ्यास गर्नुहोस्, जसले तपाईलाई परीक्षामा धेरै सजिलो बनाउँछ। मोडल क्वेसनहरू अभ्यास गरिरहनु भएको छ कि छैन? सकेसम्म धेरै अभ्यास गर्नुपर्छ। यसले परीक्षाको तयारी राम्रो हुन्छ। लेखेर पढ्नुका धेरै फाइदा छन्। पढ्दा सबै आए जस्तो लाग्न सक्छ, तर त्यसो हुँदैन। लेख्दा कतिपय कुरा छुट्न सक्छन् पढेका कुराहरू। यदि तपाईको लेखेर अभ्यास गर्ने बानी छ भने राम्रो, छैन भने एकपटक लेखेर अभ्यास गरी हेर्नुहोस् त, तपाईको सिकाई लेखाई धेरै फरक भइहाल्छ। आफूले लेखेका उत्तरहरू विषयगत शिक्षकलाई देखाउनुहोस्। शिक्षकले जहिले पनि तपाईले गर्ने यस्तो प्रयासलाई सराहना गर्ने, नपुगेको कुरा सिकाउने गर्नुहुन्छ। कण्ठ पार्ने, हुबहु लेख्ने होइन, थोरै मौलिक रूपमा लेख्नुभयो भने पनि बढी नम्बर आइहाल्छ। अर्को कुरा, कुन दिन कति बेला के पढ्ने भन्ने चाहिँ तपाई आफैले तालिका बनाउनुपर्छ। जस्तो हरेक बिहान 5 देखि 6 बजेसम्म म अङ्ग्रेजी पढ्छु अथवा म्याथ प्र्याक्टिस गर्छु भनेर बनाउने हो कि अथवा हरेक आइतबार म म्याथ गर्छु, सोमबार नेपाली भनेर बनाउने हो। यो तपाईको आवश्यकतामा भर पर्छ। तर तालिका बनाएर पढ्नुभयो भने सबै विषयको तयारी राम्रो हुन्छ। तपाईहरू साथी साथी मिलेर पनि यस्तो तयारी गर्न सक्नुहुन्छ। मिल्ने 2-3 जना साथी जम्मा हुने अनि एकजनाले प्रश्न सोध्ने, अर्को साथीले उत्तर भन्ने। पालै पालो यस्तो गर्नुभयो भने आफूले नबुझेका नसम्झेका कुरा अर्को साथीले भनेको उत्तरबाट पाइन्छ। एकजनाले उत्तर भनिसकेपछि अरू साथीले त्यसमा नपुगेका छुटेका कुरा थप्ने। यसरी पढ्दा उत्तरहरू बुदामा टिप्नुभयो भने परीक्षाको अन्तिम तयारीको समयमा तिनै बुदा हेर्दा पनि कुरा सम्झिहालिन्छ। परीक्षामा त्यसलाई आआफ्नो ढङ्गले लेख्न सकिन्छ। यसरी पढ्दा आफूमा रहेको कन्फ्युजन हट्छ, थप नयाँ कुरा बुझिन्छ अथवा थाहा नपाएको कुरा पनि थाहा पाइन्छ। हप्तामा कुनै निश्चित दिन छुट्याएर यसरी समूहमा पढ्दा फाइदा हुन्छ। तर ध्यान दिनुस् है, साथीभाइ जम्मा भएपछि थोरै रमाइलो त गर्न मन लागिहाल्छ, तर समूहमा पढ्दा अरू कुरामा धेरै गफ गरेर समय खर्च गर्नुहुन्न। अभिभावकले पनि आफ्नो बच्चाले समूहमा अध्ययन गर्दैछन् भने त्यसलाई प्रोत्साहित गर्नुपर्छ, तर उनीहरूले कसरी एक आपसबाट सिक्दैछन् भन्ने कुरा एकदमै ख्याल गर्नुपर्छ। कतै उनीहरूको समय सिकाइ साटासाट भन्दा अरू नै कुरामा खर्च भइरहेको छ कि? उनीहरूलाई निश्चित समयको अन्तरालमा आफैले पनि केही रमाइला कुरा गरिदिनु भयो भने, आफूले जानेका कुरा एक आपसलाई राम्रोसँग सिकाउन प्रेरित गर्नुभयो भने उनीहरूको सिकाइ अझ राम्रो हुन्छ र उनीहरूलाई सचेत पनि बनाउँछ। अब परीक्षाको समयमा गर्नुपर्ने तयारीका कुरा गरौँ। भोलि परीक्षा छ भनेर आज रातभरि नसुती पढ्नुहुन्न, त्यसले त परीक्षा झन बिग्रिन्छ। परीक्षा आउनुभन्दा पहिले नै मजाले तयारी गर्ने, तर परीक्षाको बेलामा रातभरि नसुती नबस्ने। राति राम्रोसँग सुतेन भने, आराम गरेन भने भोलिपल्ट परीक्षामा लेख्न सकिन्न, पढेका कुरा पनि सम्झिन्न। अनिन्द्राले स्वास्थ्य झन बिग्रिन्छ। त्यसैले परीक्षाको समयमा रातभरि नबस्नुहोस् है। राति राम्रोसँग सुत्नुहोस्, बिहान उठेर केही बुदाहरू हेर्नु छ भने हेर्नुहोस्, तर परीक्षाको दिन बिहानै सबै पढिसक्छु भने जस्तो पनि गर्नुहुन्न। तपाईँले पहिले नै राम्रोसँग तयारी गर्नुभएको छ भने आफूले पढेका कुरा परीक्षामा लेख्न आइहाल्छ। आत्तिनु त पटक्कै हुन्न। ठ्याक्कै परीक्षाको बेलामा अभिभावकले आफ्ना बच्चाको अलिक ध्यान दिनुपर्छ। धेरै तनावको वातावरण हुन दिनुहुन्न। रमाइलो वातावरण बनाइदिने, स्कुल वा परीक्षा केन्द्रसम्म पुर्याउन जाने, लिन जाने गर्नुभयो भने उनीहरूको तनाव कम हुन्छ। बच्चाको स्वास्थ्यमा एकदमै ध्यान दिनुपर्छ। उनीहरूको खाना, पानी र आराम जस्ता कुरामा तपाईँले नै विचार पुर्याउनुपर्छ। परीक्षामा लेख्न एकदमै नयाँ कलम लिएर जानुहुन्न। परीक्षाभन्दा 2-4 दिन अगाडिदेखि नै चलाएको कलमले लेख्नुभयो भने त्यसले दुःख दिँदैन। त्यसैले आफूले 2-3 दिन चलाएका 3वटा जति कलम लिएर जानु राम्रो हुन्छ। कलमसँगै परीक्षा हलमा चाहिने प्रवेशपत्र, रुलर, पेन्सिल जस्ता सबै कुरा अघिल्लै दिन तयार पारेर राख्ने र परीक्षा दिन जाँदा लिएर जान बिर्सिनुहुन्न। बिहान परीक्षा दिन जाँदा थोरै केही खानेकुरा खाएर गएमा राम्रो।
परीक्षा केन्द्रमा तोकिएको समयभन्दा केही अगाडि नै पुग्नुपर्छ। अभिभावकले लिएर जाँदै हुनुहुन्छ भने आफूले परीक्षा दिँदाका रमाइला कुरा गरिदिने, तिमीले सिकेको जानेको कुरा लेख, राम्रो गरिहाल्छौ भनेर प्रेरित गर्ने, एकदमै धेरै नम्बर ल्याउनुपर्छ भनेर दबाव नदिने, यस्ता कुरामा अभिभावक सचेत हुनुपर्छ। परीक्षा केन्द्रमा पनि धेरै साथीहरूसँग भेट्ने, मैले त केही जानेको छैन, मैले त सबै बिर्सेँ भने जस्तो गर्नुहुन्न। गेट खुलेपछि आफ्नो कक्षा कोठा खोज्नुपर्छ र कक्षा कोठामा गएर शान्तपूर्वक बस्नुपर्छ। मैले राम्रोसँग तयारी गरेकै छु, सकेसम्म राम्रो लेख्छु भनेर आत्मविश्वास जगाउनुपर्छ। उत्तर पुस्तिका पाएपछि एकपटक त्यसलाई राम्रोसँग हेर्नुहोस्। च्यातिएको खुम्चिएको हुन सक्छ। त्यस्तो रहेछ भने निरीक्षकलाई भनेर उत्तर पुस्तिका साट्नुपर्छ। आफ्नो सिम्बल नम्बर लेख्दा काट्ने, केरमेट गर्ने गर्नुहुन्न। नआत्ती बिस्तारै लेख्नुहोस्, समय पुगिहाल्छ। सिम्बल नम्बर लेख्दा प्रवेशपत्रमा भएको नम्बरलाई पुनः जाँचेर पनि हेर्नुपर्छ है। मार्जिन मिलाउने अनि सम्भव भएसम्म दायाँ बायाँ धर्का तान्नुहोस्। तर कापीमा पहिले नै धर्का तानेको रहेछ भने यसो गर्नु पर्दैन। सबै सामान तयार पारेर राख्नुहोस्। अब प्रश्नपत्र पाउनुहुन्छ। प्रश्नपत्र एकपटक राम्रोसँग पढ्नुहोस्। कतिपय नपढेकै प्रश्नहरू पनि आएको हुन सक्छ, तर डराउनुहुन्न। अब कसरी कुन प्रश्नबाट लेख्न थाल्ने भन्ने तपाईलाई आइडिया भइहाल्छ। यदि क्रमैसँग उत्तर लेख्न सकिन्छ भने क्रमैसँग प्रश्नको उत्तर लेख्दै जाँदा पनि हुन्छ। तर धेरै नम्बर भएका र आफूलाई राम्रोसँग आउने प्रश्नको उत्तर सुरुमा लेख्दै जान्छु भन्दा पनि फरक पर्दैन। यसो गर्ने हो भने आफूलाई राम्रोसँग आउने प्रश्नहरूको उत्तर प्रश्न नम्बर लेख्दै उत्तर लेख्दै जानुस्। प्रश्नको निर्देशन चाहिँ राम्रोसँग बुझेर पढ्नुपर्छ है। आत्तिएको बेलामा प्रश्न राम्रोसँग नबुझी लेख्न थालेमा आफूले जानेको उत्तर पनि बिग्रिन सक्छ। हरेक उत्तर लेखिसकेपछि अर्को उत्तर लेख्दा दुई लाइन जति छोडेर लेख्न थाल्नु राम्रो। यसो गर्दा कपी सफा र आकर्षक देखिन्छ। पहिला लेखिसकेका प्रश्नहरूको उत्तरमा केही छुटेका कुराहरू थपौँ जस्तो लाग्दा पनि यसरी खाली ठाउँमा लेख्न सकिन्छ। समय व्यवस्थापन महत्त्वपूर्ण कुरा हो। तपाईले परीक्षाको तयारी गर्दा नै प्रश्नपत्रको अभ्यास गर्नुभएको छ भने परीक्षामा यसले समय व्यवस्थापनमा एकदमै मद्दत पुग्छ। चाहिए भन्दा लामो उत्तर लेख्नुहुन्न, नभए समय भ्याइन्न। विशेष गरी अङ्ग्रेजी, नेपाली, सामाजिक अध्ययन जस्ता विषयहरूमा समय नपुग्न सक्छ। त्यसैले व्याकरण अर्थात् ग्रामरको भाग सुरुमा गर्ने, बुँदागत रूपमा लेख्ने, त्यसलाई थोरै मात्र व्याख्या गर्ने गरेमा समय व्यवस्थापन हुन्छ। सकेसम्म 15 मिनेट जति अगाडि परीक्षामा लेखिसकेको राम्रो। त्यसो भयो भने आफूले लेखेको कुरा एकपटक सरसर्ती पढ्न र केही छुटेको भएमा थप्न पनि भ्याइन्छ। परीक्षामा मिनेट मिनेटको महत्त्व हुन्छ, त्यसैले अरूलाई सिकाउनतिर लाग्नुहुन्न। थप कपी चाहिएमा पनि कपी सकिनुभन्दा केही मिनेट अगाडि नै माग्नुपर्छ। कपी सकिसकेपछि माग्न थाल्दा 2-4 मिनेट ढिलो हुन्छ। सोच्नुहोस् त, परीक्षामा 4 मिनेटको महत्त्व कति होला? परीक्षामा लेखिसकेपछि आफूले हाजिरी गरे नगरेको, हाजिरी कापीमा आफ्नो सिम्बल नम्बर, मूल कपी नम्बर जस्ता कुरा लेखे नलेखेको कुरा ध्यान दिनुपर्छ। थप कपीलाई राम्रोसँग स्टिच गर्नुपर्छ। मूल कपीमा थप कपीको विवरण निरीक्षकलाई लेख्न लगाउनुपर्छ। परीक्षा दिइसकेपछि सकियो। परीक्षा कस्तो भयो भनेर धेरै चिन्ता लिनुहुन्न। त्यो त सकिसक्यो, अब अर्कोको राम्रो तयारी गर्ने हो। अभिभावकले पनि दिइसकेको परीक्षाका बारेमा धेरै सोधेर बच्चालाई झिझो लगाउनुहुन्न। परीक्षा अपेक्षित रूपमा राम्रो भएन भने बच्चाले चिन्ता गर्न सक्छन्। एउटा परीक्षाले जीवनभरि फरक पार्दैन भनेर सम्झाउनुपर्छ। आफूले त्यसलाई सहज रूपमा लिनुपर्छ र बच्चालाई पनि धेरै तनाव नलिई अर्को दिनको परीक्षाको तयारी गर्न प्रेरित गर्नुपर्छ। एसईईको तयारी गरिरहेका विद्यार्थी र उनीहरूका अभिभावकहरूका लागि केही जानकारी समेटिएको पहिलो अङ्कबाट हामीले के सिक्ने त? पहिलो कुरा, एसईई परीक्षा पो हो त भनेर विद्यार्थी र अभिभावकले धेरै तनाव नलिने। परीक्षाका लागि जति समय बाँकी छ त्यसलाई सदुपयोग गर्ने र राम्रो तयारी गर्ने। लेख्दै पढ्नुहोस्, कण्ठ पार्ने, घोक्ने जस्ता कुराले फाइदा हुन्न। पुराना प्रश्नहरूको उत्तर लेख्नुहोस्।
शिक्षकलाई देखाउनुहोस् र अझ राम्रो लेख्नुहोस्। यसले तपाईलाई परीक्षामा लेख्दा सजिलो हुन्छ। कहिलेकाहीँ समूहमा पढ्नुपर्छ। धेरै ठुलो समूह भन्दा पनि दुई तीन जना मिलेर पढ्दा राम्रो। एकअर्कालाई प्रश्न सोध्ने, दिएको उत्तर सुन्ने र त्यसमा छुटेका कुरा अर्को साथीले थप्ने गर्नुपर्छ। यसरी सिक्दा आफूले नसम्झेका कुराहरू बुँदामा टिप्ने गर्नुहोस्। ती बुँदाहरू आफू एक्लै बसेर पढ्दा हेर्नुहोस्। कुन दिन कुन कुन विषय पढ्ने, कुन कुन समयमा कुन विषय पढ्ने भनेर समय तालिका बनाउनुपर्छ। त्यही अनुसार पढ्नुहोस्। सकेसम्म बिहानको समयमा पढ्ने गर्नुहोस्। मेहनत गर्ने तर चिन्ता नलिने। आत्मविश्वासी बन्नुहोस्। मैले जाने जति राम्रो गर्छु भन्ने आत्मविश्वास राख्नुहोस्, पक्कै राम्रो हुन्छ। परीक्षाको समयमा खानपान, सुत्ने उठ्ने समयमा ध्यान दिनुहोस्। रातभरि नसुती पढेर मात्र राम्रो हुन्न, उल्टो हानि गर्छ। परीक्षा केन्द्रमा समयमै पुग्नुहोस्। आएको उत्तर नआत्ती लेख्नुहोस्। प्रश्नपत्रहरू राम्रोसँग पढेर मात्र उत्तर लेख्न सुरु गर्नुपर्छ है। एउटा परीक्षा नै सबै कुरा होइन। यस्ता परीक्षा जीवनमा धेरै दिनुपर्छ। अभिभावकहरूले आफ्ना बच्चालाई अरू कसैसँग दाँच्नुहुन्न। तेरो फलानु साथी वा फलानुको छोरो वा छोरीले यसो गर्छ, उसो गर्छ, त खै भनेर नदाँच्नुहोस्। यसले तपाईँको बच्चामा हीनताको भावना मात्रै बढाउँछ। उसलाई त राम्रो गर्न प्रेरित गर्नुहोस्। मेहनत गर, सकिहाल्छौ भनेर सकारात्मक ऊर्जा दिनुपर्छ। धेरै नम्बर ल्याउनुपर्छ, धेरै नम्बर ल्याउन सकिएन भने खत्तम हुन्छ भनेर बच्चालाई धेरै दबाव दिनुहुन्न। बच्चाहरूले समूहगत पढाइ गरिरहेका छन् भने उनीहरूलाई अनुकूल वातावरण बनाइदिने, थोरै समय रमाइलो गराइदिने, सँगसँगै उनीहरूलाई समयको सदुपयोगका लागि सचेत बनाउने काम गर्नुपर्छ। परीक्षा दिन जाँदा सकेसम्म आफ्नो बच्चालाई परीक्षा केन्द्रसम्म पुर्याउने र लिन जाने गर्नुपर्छ। परीक्षा दिन जाँदा बच्चा आत्तिएका हुन सक्छन्। सकेको राम्रो गर, धेरै तनाव नलेऊ भनेर ढाडस दिनुपर्छ। परीक्षा सकिएपछि लिन जाँदा बच्चा धेरै खुसी हुन सक्छन्, त्यसमा सरिक हुनुहोस्। परीक्षा बिग्रिएर बच्चा खिन्न भएका पनि हुन सक्छन्। एउटै परीक्षाले सबै कुरा सकिँदैन भनेर सम्झाउनुहोस् र अर्को परीक्षा राम्रो गर्न सकिन्छ भनेर मनोबल बढाइदिनुहोस्।